तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरबारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुट बोल्नेहरूका मुख थुनिनेछन्। आमेन।
तपाईँलाई यो समय दिनुभएको लागि अनि जतिजना पनि आज न्यू भिजन मण्डलीमा तपाईँहरू बसिआउनु भएको छ, सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। परमेश्वर अनुग्रही र धर्मी हुनुहुन्छ, परमेश्वर अति कृपालु हुनुहुन्छ अनि उहाँ दयालु परमेश्वर हुनुहुन्छ। साँच्चै नै हामीमाथि उहाँको निगाह राखिदिनु भयो, उहाँको कृपाद्वारा हामीले नयाँ बिहान पाएको छौँ। आमेन। साँच्चै नै हामी यो समय परमेश्वरको आराधना गर्न हामी जाँदैछौँ, परमेश्वरको महिमा गर्न हामी जाँदैछौँ। अनि हामी जस्तो सुकै जुन परिस्थिति जुन अवस्थामा भएर आए तापनि हामी यो समय सबै कुराहरूलाई प्रभुमा हामी राख्नेछौँ। अनि भर्खर हामीले Good Friday, Palm Sunday, Easter Sunday हामीले मनाइसकेका छौँ। हाम्रो लागि परमेश्वर त्यो सबै कष्टहरूबाट भएर उहाँ जानुभयो अनि त्यो सबै कुराहरूलाई विजयी भइकन बौरी उठ्नुभएको छ। अनि साँच्चै नै यी दिनहरू हामी एकदमै हर्ष उल्लासका साथ उहाँको महिमा गर्नेछौँ। अनि जसरी भर्खर भाइले वचन पढ्दै हुनुहुन्थ्यो, म तपाईँलाई मेरो दिलो ज्यानले खोज्छु। साँच्चै नै हाम्रो दिलो ज्यानले, हाम्रो हृदयले उहाँलाई खोज्नेछौँ। जब हामीले उहाँलाई खोज्नेछौँ, हामीले भेटाउनेछौँ। जब हाम्रो हृदय तृषित हुँदछ, हामी जब तिर्खाउँदछ, हामीले साँच्चै नै हाम्रो तृष्णाहरू हामी मेटाउँदछौँ, किनभने उहाँको पवित्र आत्माको शक्ति हाम्रो बिचमा हुनुहुन्छ। आमेन। त्यसकारण अनि साँच्चै नै वचनले भन्दछ, त्यो मानिस धन्यको जुन मानिसले परमेश्वरको प्रशंसा गर्न सिकेको छ। आमेन। हामीले सिकेका छौँ परमेश्वरको प्रशंसा गर्न, हामीले चाहेका छौँ उहाँको प्रेम, हामीले देखेका छौँ उहाँको अनुग्रह, हामीले देखेका छौँ उहाँको आश्चर्य कर्महरू। त्यसकारण सबै कुराहरूलाई त्यागेर यो समय हामी परमेश्वरको प्रशंसा हामी एकदमै खुसीका साथ उहाँको महिमा हामी ताली बजाउँदै हामी कोरसमा पाउनेछौँ। हालेलुया।
तपाईँको नाउँलाई हामी यो समय उचाल्दछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ सबै थोकको मालिक परमेश्वरको नाउँलाई उचाल्दछौँ।
जब जब तपाईँको सम्मुख पुग्दछु, जब जब तपाईँको निगाह तपाईँको क्रुसको वेदीमा म पुग्दछु, ती सबै कुराहरू म देख्दछु जुन कुराहरू मेरो निम्ति तपाईँले कलवरी क्रुसमा भोग्नु भएको थियो, जुन कुराहरू तपाईँको जनहरूको निम्ति तपाईँले भोग्नु भएको थियो, तर पनि तपाईँले कहिले पनि प्रभु हामीलाई त्याग्नु भएन, कहिले पनि छाड्नु भएन। प्रभु तपाईँको हत्केलामा हाम्रो हरेक आँसुको थोपाहरू प्रभु हेर्न राख्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछु तपाईँको त्यो अपार प्रेमको निम्ति, तपाईँको त्यो अपार अनुग्रहको निम्ति जो हाम्रो निम्ति तपाईँले गर्नुभयो। प्रभु साँच्चै नै प्रभु, आज धेरैजना तपाईँको प्रेमलाई चाखेर पनि बार बार तपाईँलाई क्रुसमा चढाउँछ। प्रभु जुन कामहरू हामी गर्न चाहँदैनौँ त्यही कामहरू भइरहँदछ, किनकि हामीहरूको हृदयभित्रको पापले गर्दा प्रभु, तर त्यो पाप तपाईँले धोइसक्नु भएको छ। तपाईँको कलवरी क्रुसमा बगाउनु भएको पवित्र रगतले त्यो पाप धुनु भएको छ। त्यो पाप धोइकन प्रभु हामीलाई निष्कलङ्क बनाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। यसैको 18ले भन्दछ, तिमीहरूको सिन्दुरे रङको पाप सेतो हिउँ जस्तै धोइनेछ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। हामीहरूको सिन्दुरे रङको गाढा पापलाई सेतो हिउँ जस्तै बनाउनु भएको प्रभु तपाईँलाई धन्यवाद। आफ्नो लहूले तपाईँले पखाल्नु भएको लागि तपाईँको प्रेमलाई, तपाईँको अनुग्रहलाई कहिल्यै पनि बिर्सन सक्दैन प्रभु। साँच्चै नै प्रभु, एउटा रुँदे बालकलाई आफ्नै आमाले त्याग्न सक्ने, तर तपाईँले हामीलाई कहिल्यै पनि त्याग्नुहुने छैन। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हामीले कहिल्यै नछोड्नुहुने, कहिल्यै नत्याग्नुहुने प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले दुःख भोग्नुभयो, तपाईँले कष्ट भोग्नुभयो, त्यो सबै कुराहरू हाम्रो निम्ति तपाईँले बोक्नुभयो अनि हामीलाई शान्ति र आनन्द ल्याउने तपाईँले त्यो दण्ड तपाईँले सहनुभयो अनि हामीमाथि त्यो अनुग्रहको कृपा तपाईँले खन्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँ महिमाको राजालाई हामीमाथि प्रशस्त अनुग्रह खन्याउनु भएको लागि। तपाईँ हाम्रो अब्बा हुनुहुन्छ, यहोवा राफा, यहोवा निसी, यहोवा एल शद्दाई तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ आदि अनि अन्त्यको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ बाटो अनि सत्य तपाईँ हुनुहुन्छ। येशू तपाईँ पुनरुत्थान अनि जीवन हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद बाबा तपाईँलाई। सबै कुराको श्रेय तपाईँलाई बाहेक कसैलाई पनि जाँदैन प्रभु। आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँको सिंहासनको वेदीमा हामीलाई राख्नुभएको लागि धन्यवाद प्रभु। सबै कुराको लागि धन्यवाद। सबै आदर, भक्ति र महिमा तपाईँ जीवित उहाँलाई चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन।